धनगढीमा तपाईँको ब्लड ब्याङ्क भनेर अमेरिकन सेनाहरू ड्रेससहित आएर तपाईँको चाबी हस्तान्तरण गरिछ। अमेरिकन सेना यसरी नेपाल सरकारले तपाईँको के हस्तान्तरण गरेर अमेरिकन सेनाले तपाईँको यसरी त्यो तपाईँको साँचो हस्तान्तरण गरेको छ नेपाल सरकारलाई। आर्मी कम्ब्याट ड्रेससहित, यो अमेरिका सैनिकको ड्रेस हो। अरूको
त्यसो भए अमेरिकी सेना नेपालमा छिरिसक्यो।
यो धनगढीको फोटो हो, बुझ्नुभयो? त्यहाँ चाहिँ तपाईँको ब्लड ब्याङ्कको लागि हो। तपाईँको कोरोनाले तपाईँको भर्खर निषेधाज्ञा खुलेको छ, जनतालाई कसरी सेवा सुविधा दिने, कसरी सहज वातावरण बनाउने, उद्योग कल कारखाना भएकाहरू बन्द भएका यिनीहरूलाई कसरी अगाडि बढाउने, कसरी लिएर आउने भन्ने त्यतातिर ध्यान दिनुपर्ने, उहाँहरूको त्यतातिर ध्यानै छैन।
अवस्था नै फाल्नुपर्छ तपाईँको मान्यता।
एकदम 100% नुन खाइसकेपछि नुनको सोझो गर्नुपर्छ। उहाँहरूले यो हेर्दाखेरि बाहिर जसरी 55 अरब भनेर देखिएको छ, त्योभन्दा बाहिर अरू धेरै पैसाहरू उहाँहरूले लिइसक्नुभयो। त्यो हिसाबले गर्दाखेरि उहाँहरूलाई धेरै गाह्रो परेछ।
त्यो देखिने रुपियाँ मात्रै हो। त्यसो भए 55 अरब देखिने।
55 अरब त भनेको त्यो बाहिर देखिने तपाईँको वर्षको 11 अरब र 5 वर्षको आयोजना तपाईँको जसरी त्यो हाइड्रो पावरदेखि लिएर विभिन्न विद्युत त्यो उसमाथि हामी हाल्छौँ भने विद्युत प्राधिकरणलाई शुद्ध थाहा छैन। ट्रान्समिसन लाइनको लागि त यो लिएर आइएको हो भने चाहिँ विद्युत प्राधिकरणमा त्यो कुनै पनि पत्राचार भएको छैन। यस्तो पनि हुन्छ आयोजना, कुनै जनतालाई थाहा छैन। देशमा आउनु लागेको एउटा कुरा त हरेक नागरिक हरेक जनतालाई थाहा हुनु पर्यो, यो कस्तो सहयोग हो के हो भनेर। जुन विषय र जुन सेक्टरको लागि जुन ठाउँको लागि पठाएको त्यही विषयमा त्यो ठाउँमा त्यहाँ पुगेको छैन। त्यो हिसाबले गर्दाखेरि यो साँच्चीकै देशको लागि हित छ होला त? हामीलाई के बौला कुकुरले टोकेको छ? राजनीति भनेको मैले बारम्बार भनेको छु, राजनीति भनेको धेरै ठुलो समाजसेवा हो। देश कसरी परिवर्तन गर्ने, देश विदेशमा भएका त्यत्रा युवाहरू त्यो देशको विकासको लागि चाहिने युवा युवतीहरू खाडी मुलुकमा छन्, तिनीहरूलाई कसरी लिएर आएर त्यहाँ देशमा विकास गर्ने त्यतातिर ध्यानै छैन। खालि यस्तै एमसिसी भनेको छ, कहिले कुन जग्गाको प्रकरण भनेको छ, कहिले के भनेको छ, कहिले भ्रष्टाचार भनेको छ, केही गर्नै पर्दैन। एमसिसी गोली मारिदिनुहोस्, एमसिसी छोडिदिनुहोस्। भएको तपाईँको आम नेताको त्यो सबैको के अरे सम्पत्ति तपाईँको शुद्धिकरण सम्पत्ति शुद्धिकरण आयोगले छानबिन गरेर निकाल्नु त अरबौँ अरब व्यक्ति पछि निक्लिन्छ। त्यतातिर त्यो नलाग्ने, खालि तपाईँको राष्ट्रघाती कदमप्रति चाहिँ तपाईँको एमसिसी चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन चाहिँ यहाँ भित्राउन खोजेर हुन्छ। नविज्ञ हौँ, नबुझेका, नजानेका, नपढेका मान्छे हौँ कि हामी अन्धो हौँ?
तपाईँले भन्न खोज्नुभएको आउनै हुँदैन यो।
कुनै हालतमा पनि मैले त यतिसम्म पनि बुझेँ, एमसिसीको एउटा पनि बुँदा चेन्ज नगर्ने भनेर अमेरिका अडिग भएर बसेको छ ऊ आफ्नो ठाउँबाट, अनि हामी पनि लिँदैनौँ भनेर अडिग भएर बस्नु परेन। कार्यक्रममा धेरै दाईहरूसँग मैले राजाराम पौडेल हाँस्य कलाकारदेखि लिएर सन्तोष पन्तदेखि लिएर अरू विभिन्न डाक्टर साहब रामप्रसाद उप्रेतीदेखि लिएर मैले सबैलाई भने यसरी तपाईँको विभिन्न ठाउँमा आज दुई तिनवटा ठाउँ ठाउँ पछि प्रोग्राम राखेर हुँदैन। हामी सबैजना एक ठाउँमा आउनु पर्यो, सबैको उद्देश्य एउटै, नो एमसिसी भनेपछि सबैजना एक ठाउँमा आउनु पर्यो, बरु कार्यक्रम मिलाएर राख्न सक्नु पर्यो। हिजो एउटाको, आज एउटाको, भोलि एउटाको, बेलुका एउटाको, एकै दिनमा तपाईँको 3-4वटा, मलाई 2-3वटा ठाउँमा बोलाएर यसरी हुँदैन। यही यस्तै भएको भएर त राजनीतिक दलले हामीप्रति खेल्ने मौका पाएको हो। हामी एकजुट हौँ। जस्तै गुठी विधेयकमा गुठी विधेयक रोकेको रोकेन, समग्र रूपमा सबै जनता एक ठाउँमा आएपछि गुठी विधेयक रोक्यो नि हो, त्यसबाट हामीले पाठ सिक्नु पर्यो।
हो हजुर।
समग्रमा हामी सबैजना एकजुट भएर आउन, जसले गल्ती नराम्रो गरेको छ त्यसलाई फाल्ने र बढाल्ने काम गरौँ, जसले राम्रो काम गरेको छ त्यसलाई सपोर्ट र साथ दिएर अगाडि पनि बढाउँ। यो जिम्मा मेरो मात्र होइन, यो जिम्मा तपाईँको पनि हो, यो देश तपाईँको पनि हो, यो देशको नागरिक जनता तपाईँ पनि हो र म पनि हो। तपाईँको जति भूमिका मेरो हुन्छ त्यति भूमिका तपाईँको हुन्छ। म एक्लै कराएर हुन्छ, म एक्लै चिच्याएर हुन्छ? हामी अहिले 10-15वटा ठाउँमा प्रोग्राम गरेर 20-25 जना 40-50 जना उफ्रेर हुन्छ। सबको भूमिका होइन, सबको दायित्व होइन। हामी कहाँ यही भ्रम छ कि बुझ्नु भएन? त्यो दायित्व तपाईँको पनि हो, मेरो पनि हो। तपाईँ पनि आउनु पर्यो। तपाईँ पनि क्यामेरा साइडमा राखेर खिच्ने काम तपाईँले जसरी हुन्छ क्यामेराको स्ट्यान्ड लगाएर त्यहाँ राख्नुहोस्, आन्दोलनमा तपाईँ समावेश, यो देशको नागरिक तपाईँ होइन। भोलि एमसिसीको अमेरिकन सेना जसरी त्यो इराकमा खत्तम बनाएको छ, के अरे अफगानिस्तानमा खत्तम बनाएको छ, मैले एउटा भिडियो हेरेको थिएँ, गोली हानेर मान्छेलाई मारेको छ, हा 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 हामीले यो जिस्केको हो भनेर भन्दै थिएँ। मान्छे मारेको छ, जिस्केको छ अरे, उनीहरूको सोच त्यो छ। त्यो हिसाबले गर्दाखेरि भोलि त्यो अमेरिकन सेना आयो भने के तपाईँले ती ललिपप खाने, चक्लेट खाने, मैले ती बुट खाने हो र? हाम्रो
एमसिसीको विषयमा सबै अभियन्ता सबै समाजसेवीहरू एकजुट हुँदैछन्।
एकदम हुनुपर्छ, हुनुपर्छ भन्ने कुरा हो मेरो। कोही पनि छुटेर प्रोग्राम नगरौँ प्लिज। म तपाईँहरूको मिडियाबाट हार्दिक अनुरोध गर्न चाहन्छु। देश रहेन भने भोलि तपाईँ पनि रहनुहुन्न, म पनि रहँदिनँ। भोलि आम विदेशमा गएका मान्छे नेपालै रहेन भने कहाँ फर्किने भन्नुहोस्? देशप्रति नै घात हुनलाई भने कोही चुप लाएर बस्छ? देशप्रति नै आगो बाल्नुपर्छ।
आगो बल्छ त्यसो भए सुन्नु सर।
आगो बाल्ने भनेर तपाईँका त यस्ता रेलिङ भाँच्ने, टायर बाल्ने यस्ता आगो होइन। सम्बन्धित ठाउँमा जो जसले यो देशको लागि घात हुने काम गर्छ यस्तो मान्छेलाई बढाल्न सक्नुपर्छ। मिलेर सबैजनाले आफ्नो ठाउँबाट भूमिका गर्नु पर्यो। यो देश के मेरो मात्र हो? यो देश तपाईँको होइन, आम यत्र नागरिकका 3 करोड नागरिकका होइन। अनि चुप लागेर बस्ने, देशमा घात हुन लाग्यो भने मातृभूमिमाथि तपाईँको आमा तपाईँको माटोमाथि चाहिँ तपाईँको केही हुन खोज्यो भने हामी चुप लागेर बस्ने, हामीलाई यो दिन्छ। हिजो अङ्ग्रेजहरूसँगै लडेर आएर पुर्खाले यो देश बचाएको होइन, आज अङ्ग्रेजहरूसँग भिख माग्ने बनायो। हेर्नुहोस् त हामीलाई कस्तो दुर्भाग्य छ हाम्रो। हामीसँग के चिज छैन सहेलजी, हामी सुनको कचौरा बोकेर अरूसँग भिख मागिरहेछौँ क्या, हाम्रो हैसियत त्यो बनायो। अहिले 46-47 हजार पर व्यक्ति टाउकोमा मान्छेको ऋण छ। हामी त्यो मैले तपाईँलाई बारम्बार भनेको छु, 45 सालमा हामी यहाँबाट कोरियालाई तपाईँको चामल योगदान गर्थ्यौँ। आज कोरिया जानको लागि र त्यो कोरियामा जागिर खान जानलाई हामीलाई आज गर्व लाग्छ। हाम्रो स्थिति त्यस्तो बनायो। यहाँ आज कुनै पनि रोजगार भएको रोजगारदेखि लिएर सबै कल कारखाना उद्योग सब बन्द गराए।
यस्तो पनि हुन्छ राजनीति। राजनीति त कसरी अगाडि बढाउने, कसरी धेरै अझ कल कारखाना उद्योगहरू धेरै खोल्ने, जनतालाई कसरी सुविधा दिन पर्ने, यो केही पनि नहुने। अनि कार्यकर्ताहरू ताली बजाउने, हामीले पनि होमा हैसियत गरेर स्यालुट गर्नुपर्ने। लाखौँ उत्रिएको थियो, अब 5 लाख 10 लाख त्योभन्दा बढ्ता उत्रिन्छ। अब देखेँ नि त हैसियत, अब दायाँ बायाँ छिसिको गऱ्यो भने यिनीहरूले आगो बाल्ने रहेछन्, हामीलाई छोड्दैनन्, अब यहाँ केही हुनेवाला रहेनछ हाम्रो। हो, त्यस्तो सन्देश चाहिँ दिन सक्नु पर्यो। धन सम्पत्ति कसरी आर्जन गरौँ, खालि तपाईँको धन सम्पत्ति कसरी कम्पिटिसन, यहाँ त उसले करोड कमाएको छ भने म अरब कसरी कमाउने, त्यसले अरब कमाएको छ भने म खरब कसरी कमाउने, यस्तो कुरामा पो कम्पिटिसन हो नेताहरूको। हेर्नुहोस् त, देश विकास, मेरो ठाउँ म कसरी बनाउँ, चितवन म कसरी बनाउँ, काठमाडौँ कसरी बनाउँ, विभिन्न देश 77 जिल्ला कसरी बनाउँ भन्ने कम्पिटिसन होइन कि तपाईँको को भन्दा को कम्ती धेरै पैसा चढ्ने, को प्राडो चढिरहेको त्यसले प्राडो चढिरहेको छ, म मर्सिडिज कसरी चढ्ने, त्यसले मर्सिडिज चढिरहेको छ, म ल्यान्ड क्रुजर कसरी चढ्ने, 5 करोडको 4 करोडको गाडी कसरी, यस्तो कम्पिटिसन।
विकास कसरी गर्नेमा कम्पिटिसनै छैन।
यसले तपाईँको त्यो सिम्पल 50-60 हजारको मोबाइल बोकेको छ भने म 1 लाखको कसरी बोक्ने, म 5 लाखको कसरी बोक्ने, यस्तो कम्पिटिसन। अनि छोराछोरी पनि तपाईँका ठुला ठुला टप टप युनिभर्सिटीमा पढाउने कम्पिटिसन। यस्तो कुराले कोही हुन्छ? ठुला ठुला कुरा र ठुला ठुला नाराले देश बन्छ। आज सरकारी स्कुलमा पढाउन यिनीहरूले स्टार्ट गराउनु त भोलि आम जनताले पनि सरकारी स्कुलमा लगेर आफ्नो छोराछोरी राख्छन्, आफू ती कहीँ पनि नराख्ने, टप टप युनिभर्सिटीमा पढाउने, ठुला ठुला बुढानीलकण्ठदेखि लिएर ठुला ठुला स्कुलमा तपाईँको आफ्नो छोराछोरी पढाउने, अनि त्यसपछि जनतालाई तपाईँको सरकारी स्कुल क्या राम्रो छ, हामीले कस्तो राम्रो गरेका छौँ, त्यहाँ पढाउनुहोस् भनेर ठुला ठुला मुखले आश्वासन दिएर हुन्छ। सहेलजी, ताले यो मोबाइल, यो के हो भन्नु, मोबाइल हो नि होइन, यो मोबाइल हो नि।
हजुर,
नेताले यो रेडियो हो भन्यो भने कार्यकर्ताले यो रेडियो हो भन्छन् क्या, रेडियो नै भन्नु, यो मोबाइल हो भनेर भन्न सक्दैनन्।
रेडियो नै हो। हजुर,
हाम्रो नेताले यो मोबाइललाई रेडियो भन्नु, के अरे रेडियो भन्नुभएको छ, त्यही भएर यो रेडियो। अब हामी यसलाई के भन्छौँ, यो मोबाइल हो नि, मोबाइल हो है सहेल सर, यो मोबाइल हो नेताज्यू, कहाँ तपाईँले रेडियो भन्नुभएको, यो अलिक सुहाएन नि भनेर भन्नै सक्दैन। अनि देश कहिले बन्छ?
आदरणीय दर्शकबिन, आज पनि हामी तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। पछिल्लो समय एमसीसीको चर्चा देशमा निकै चुलिएको छ। हाम्रो सुनिल सरले त पहिला नै भनिसक्नु भएको थियो, यो सरकार आउनु नै एमसीसीको उद्घाटन अर्थात् एमसीसी पास हुनु हो भनेर उहाँले पहिला नै विश्लेषण गरिसक्नु भएको छ। ठ्याक्कै उहाँले भनेकै जस्तो अहिले पछिल्लो समय सरकारले एमसीसी पास गर्न कुनै पनि कसुर छोडेको छैन। अब केही दिनमा लागू हुने गरी सरकारबाट त्यो किसिमको निर्णय भइसकेको छ। यो विषयमा विशेष कुराकानी गर्न हाम्रो साथमा फेरि उही पुरानो हाम्रो अतिथि चर्चित समाजसेवी सुनिल केसी हाम्रो साथमा हुनुहुन्छ। हजुरलाई स्वागत छ सुनिल सर।
हस्, धेरै धेरै धन्यवाद।
सुनिल सर, तपाईँले जुन हिसाबमा सुरुमा सरकार हुँदाखेरि तपाईँसँग हामीले एकदम विशेष कुराकानी गरेका थियौँ, तपाईँले भन्नुभएको थियो यो कुनै पनि नौलो या कुनै जनताको पिडमर्का बुझ्ने सरकार होइन, यो सरकार भनेको केवल एमसीसी पास गर्नलाई अमेरिकाले बनाएको सरकार हो भन्ने किसिमको आरोप लगाउनु भएको थियो।
हो, हजुर, एकदम
अन्ततः साबित सत्य पनि हुन थालेको छ।
हजुर।
के हो यो विषयमा विशेष कुराकानी गर्नु बताइदिनुहोस्।
कुनै पनि कुरामा तपाईँको सहेल सर, कुनै पनि विषयमा बोल्दाखेरि त्यो बारेमा अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ र त्यसले कहाँसम्म इफेक्ट पार्छ र त्यसले मेसेज दिन के खोजेको छ, हामीले त्यो कुराहरू चाहिँ तपाईँको जानेर बुझेर मात्र बोल्छौँ। जे पाए त्यही विषयमा बोलेर जानेर जे मन लाग्यो त्यही गरेर हिँड्ने मान्छे पनि हामी होइनौँ। अहिले तपाईँले देखिरहनु भएको छ, हिजो पनि मैले धेरै मिडियाहरूमा फोटोसहित मैले तपाईँकोमा पनि त्यो देखाउँछु, धनगढीमा तपाईँको ब्लड ब्याङ्क भनेर अमेरिकन सेनाहरू ड्रेससहित आएर तपाईँको चाबी हस्तान्तरण गरिसके। भनिसकेपछि यसको अब स्टार्टिङ पिरियड अब सुरु हुँदैछ। तपाईँलाई त मैले पहिल्यै भनेको थिएँ, यसको काम भनेको एमसीसी कुनै पनि हालतमा पास गर्ने, एमसीसी कसरी हुन्छ नेपालबाट संसदबाट तपाईँको टेबल गरेर पास गराएर छिराउने भनेर त यो मैले पहिल्यै भनेको थिएँ। अब अहिले सबैको जोड त्यसमै छ। अहिले साँच्चीकै भन्नुहोस् त, भर्खर भर्खर तपाईँको कोरोनाले तपाईँको भर्खर निषेधाज्ञा खुलेको छ, जनतालाई कसरी सेवा सुविधा दिने, कसरी सहज वातावरण बनाउने, उद्योग कल कारखाना भएकाहरू बन्द भएका यिनीहरूलाई कसरी अगाडि बढाउने, कसरी लिएर आउने भन्ने त्यतातिर ध्यान दिनुपर्ने, उहाँहरूको त्यतातिर ध्यानै छैन। तपाईँलाई एउटा भनौँ, यतिसम्म पनि लाग्यो कि हेर्नुहोस्, म त त्यो स्ट्याटस मैले फेसबुकमा लेखेर हाल्दाखेरि मेरो आँखाबाट आँसु आयो सहेलजी। 20-25 जना दिनमा तपाईँको क्याप्टेन विजय लामाले आरएनएसीमा रोयल नेपाल एयरलाइन जुन चाहिँ नेपाल सरकारको आरए छ, त्यसमा तपाईँको प्लेनमा त्यो 24 जना 25 जना लास लिएर आएर तपाईँको ती एयरपोर्टको बाहिर राख्दाखेरि कुनै नेता पनि गएर त्यहाँ सान्त्वना दिन गएको देखिएन। अनि जनताप्रति उहाँहरूलाई माया रहेछ त, जनताहरूलाई उहाँले के गर्नुहुन्छ भनेर हामीले सोचिदिनु पर्ने, बुझिदिनु पर्ने, हामीले उहाँहरूले जे जे गर्नुहुन्छ ताली बजाउने जे पनि गर्ने, त्यो हिसाबले गर्दाखेरि यो एउटा राष्ट्रघाती कदम हो, यो कुनै पनि हालतमा रोकिनुपर्छ भनेर। म त एउटा केही पनि होइन, एउटा सिम्पल सर्वसाधारण हो। हिजो म एमसीसी नो एमसीसी भन्ने कार्यक्रममा धेरै ठाउँमा पुगेको थिएँ, त्यसमा तपाईँको त्यो हास्य कलाकार राजाराम पौडेल, सन्तोष पन्त, त्यसपछि तपाईँका डाक्टर प्रोफेसर, त्यसपछि इन्जिनियर डाक्टर रामप्रसाद उप्रेतीदेखि लिएर विभिन्न सेक्टरका मान्छेहरू आएका थिए। किनभने सबैले बुझेका छन्, पढेका छन्, जानेका छन्। त्यो हिसाबले गर्दाखेरि यो एमसीसी हुँदैन भनेर भनेका छन्। हिजो पनि तपाईँको त्यो हामीलाई कतिजनाले सोध्नुभयो एमसिसीमा चाहिँ तपाईँलाई एमसिसी मन नपर्नु कारण के हो, सहयोग भनेको त राम्रो हो नि नेपाललाई भन्नुभयो। हिजो जापानले, चाइनाले, अरू विभिन्न देशले हामीलाई सहयोग दिँदाखेरि हामीले त्यसरी गएर बाटोमा उफ्रिएका थियौँ, यसरी मिडियाबाट सहयोग नलिनु भनेर भनेका थियौँ, भनेका थिएनौँ।
हामीले त यो एमसिसी तपाईँको पुरै तपाईँको कानुन बनाएर संसदबाट पारित गर्नलाई यो कुरा हुँदैन, यो देशघाती छ, यसले भोलि बर्बाद बनाउँछ, भोलि सैनिक छिर्यो भने त्यो बुट तपाईँले नै खानुहुन्छ र मैले पनि खान्छु। उनीहरूको सोच भनेको लङ लास्टिङ हुन्छ कि उनीहरू चाइनालाई कसरी रोक्ने, चाइना भोलि उग्र विकास हुँदै अगाडि बढिरहेको छ, हरेक क्षेत्रमा अगाडि बढिरहेको छ, चाइनालाई रोक्नु पर्यो। रोक्ने माध्यम मार्ग भनेको कुन भन्दाखेरि नेपाल छानेको छ। नेपालको मुस्ताङ मनाङदेखि लिएर त्यहाँबाट तपाईँको तिब्बत हुँदै उनीहरूले रोक्ने कोसिस गरेको छ। त्यो हिसाबले गर्दा भोलि चाइनालाई रोक्यो भने चाइनाले भोलि त्यहाँबाट त्यो चाइना चुप लाएर त पक्कै पनि बस्दैन। चाइनाको हवाई फायर होला, उसले गरिसकेको त उसले पनि गर्छ। अनि त्यो घात त्यो नराम्रो जति त्यो सबै कतातिर फर्किन्छ भने हाम्रै नेपालतिर यस्तो कुराहरू त्यो रोक्नुपर्छ। यो त्यो एउटा देशघाती हो, यसले भोलि लङ लास्टिङमा भोलि तपाईँलाई पनि नराम्रो गर्छ, मलाई नराम्रो, देशमा भएका सबैजनालाई नराम्रो गर्छ। भोलि यो विषयमा अहिले भोलि त्यो तपाईँको देशै रहे पो हामी देशको बारेमा यसरी बोल्छौँ, कोही भने अहिले विभिन्न तपाईँको त्यो कलाकारहरूदेखि लिएर विभिन्नले आफ्नो ठाउँबाट बोलाएर सबैले बोलिरहनु भएको छ। भोलि देशै रहेन भने उहाँले कहाँ गएर कलाकारिता गर्नुहुन्छ, मैले कहाँ गएर समाजसेवा गर्ने, तपाईँले कहाँ गएर पत्रकारिता गर्ने, यस्तो विषय यो एउटा जटिल विषय छ। भोलि भयो भने त सक्यो त, संसदबाट पास भयो भने त सक्यो, हाम्रो हातमा हुँदैन के सहेलजी, हामीले सक्दैनौँ।
सुनिल सर, जुन रूपमा हजुर तपाईँ
हामी शक्तिशाली देशहरूसँग कुनै हालतमा छैन। अमेरिकासँग हामीले दाजा गरेर ठुल्ठुलो बाटोमा उर्केर चर्का नारा चर्का भाषण गरेर हामी अमेरिकाभन्दा शक्तिशाली छौँ, चाइनाभन्दा शक्तिशाली छौँ। त्यो हिसाबले गर्दाखेरि आफ्नो हैसियत र आफ्नो औकात के हो त्यतिसम्म आफू बस्नुपर्छ भनेर हामीले खास यो विषयमाथि बोलिरहेको कारण चाहिँ त्यो हो।
सुनिल सर, जुन रूपमा जनसागरहरूमा जनताहरूमा चर्को रूपमा यो एमसिसी खारेज हुनुपर्छ, यो कुनै पनि हालतमा हामी अमेरिकालाई नेपालीको भूमि प्रयोग गर्न दिँदैनौँ भन्ने किसिमका तपाईँहरूले आवाज उठाइराख्नु भएको छ, ठिक छ, तपाईँहरूको तर्फबाट ठिक छ, तर सरकारी पक्षबाट जुन कार्यान्वयन निकायबाट यसको व्यवस्था गर्नुको कारण के पाउनुभयो तपाईँले अहिलेसम्म?
एकदम व्यवस्था, नुन खाइसकेपछि नुनको सोझो गर्नुपर्छ
व्यवस्था पाउनुभयो, व्यवस्था नै फाल्नुपर्छ तपाईँको मान्यता?
एकदम। नुन एकदम 100% नुन खाइसकेपछि नुनको सोझो गर्नुपर्छ। उहाँहरूले यो हेर्दाखेरि बाहिर जसरी 55 अरब भनेर देखिएको छ, त्योभन्दा बाहिर अरू धेरै पैसाहरू उहाँहरूले लिइसक्नुभयो। त्यो हिसाबले गर्दाखेरि उहाँहरूलाई धेरै गाह्रो परेको छ।
त्यो देखिने रुपियाँ मात्रै हो, त्यसो भए 55 अरब देखिने।
55 अरब त भनेको त्यो बाहिर देखिने तपाईँको वर्षको 11 अरब र 5 वर्षको आयोजना तपाईँको जसरी त्यो हाइड्रो पावरदेखि लिएर विभिन्न विद्युत त्यो उसमाथि हामी हाल्छौँ भने विद्युत प्राधिकरणलाई शुद्ध थाहा छैन। ट्रान्समिसन लाइनको लागि त यो लिएर आइएको हो भने चाहिँ विद्युत प्राधिकरणमा त्यो कुनै पनि पत्राचार भएको छैन। यस्तो पनि हुन्छ आयोजना, कुनै जनतालाई थाहा छैन। देशमा आउनु लागेको एउटा कुरा त हरेक नागरिक हरेक जनतालाई थाहा हुनु पर्यो यो कस्तो सहयोग हो के हो भनेर। जुन विषय र जुन सेक्टरको लागि जुन ठाउँको लागि पठाएको त्यही विषयमा त्यो ठाउँमा त्यहाँ पुगेको छैन। त्यो हिसाबले गर्दाखेरि यो साँच्चीकै देशको लागि हित छ होला त? हामीलाई के बौला कुकुरले टोकेको छ? हामी के नबुझ्ने हौँ, नजानेका हौँ? यत्र तपाईँका विज्ञहरू, डाक्टर, इन्जिनियर, पाइलट, कलाकारदेखि लिएर सब आम पढेलेखा बुद्धिजीवीले हरेक मान्छेले यो एमसिसी हुँदैन भनेर भनिरहेछन्। एमसिसी साँच्चीकै सकारात्मक हुने भए मैले तपाईँलाई अघि पनि भने अरू सहयोग लिँदाखेरि यत्र बुद्धिजीवी अरू दायाँ बायाँ यो लिनुहुन्न भनेर अहिलेसम्म कराएका छन्, पक्कै पनि छैनन्। यो चाहिँ अलिकति देशभन्दा बाहिर छ, हाम्रो देशले सक्दैन। हाम्रो देशभन्दा बाहिर गइसकेपछि भोलि एमसिसी पास भयो भने हाम्रो हातमा केही पनि हुँदैन। हाम्रो काम भनेको त्यतिखेर खालि बुट खाने काम मात्र हुन्छ। त्यो हिसाबले गर्दाखेरि यस्तो कुराहरू नगरौँ। यो एउटा स्वाधीनता हामीसँग तपाईँको त्यो सुनको कचौरा भएर पनि हामी अरूसँग भिख मागिरहेको छौँ क्या। हामी सधैँभरि भिखारी हुने, हामी सधैँभरि अरूको सहयोग मात्र लिएर आउने, आफ्नो देशमाथि विकास कहिले पनि नगर्ने, खालि तपाईँको सहयोग लिनुपर्छ। सहयोग भनेको लिने नै होइन, आफैले गर्न सक्नुपर्छ। अरू विभिन्न राष्ट्र विभिन्न देशले त्यही मान्छेले सहयोग गर्न सक्नु भने हाम्रो देशका नागरिक, हाम्रो देशका नेताले त यहाँ बसेर त्यो सहयोग गर्न सक्ने, काम गर्न सक्ने किन भन्नुहोस् त? नेताले त्यो वातावरण नै बनाउँदैन। नेताले तपाईँको 240-50% तिरेर हामीले बाइक किनेर लिएर आउनु पर्ने, 240% ट्याक्स तिरेर गाडी लिएर आउनु पर्ने, यहाँ तपाईँको बनाउनै नदिने, कल कारखाना भएका पनि सबै बन्द गर्ने, अनि यस्तो पाराले पनि देश विकास हुन्छ र नेताले राम्रो काम गर्छन् भनेर हामीले भनिदिनु पर्ने। मैले तपाईँलाई बारम्बार मिडियामा भनेको, कहिले तपाईँको बाँदर बन्ने, कहिले तपाईँको त्यो विभिन्न के के गरेर विभिन्न आन्दोलन जाने, जनताले खाना पाएन, राहत पाएन भनेर आन्दोलन भएको कहिले थाहा पाउनु भएको छ? ग्यासको भाउ बढ्यो, तेलको भाउ बढ्यो भनेर आन्दोलन भएको कहिले थाहा पाउनुहुन्छ? सरकारमा सँगै हुँदाखेरि कहिले आन्दोलन गर्छन्? जनताले भ्याक्सिन पाएका छैनन्, जम्मा 10% मान्छेले मात्र भ्याक्सिन पाएका छन्, भ्याक्सिन छिटोभन्दा छिटो लिएर आएर लगाउँ भनेर यस्तो कुरामा आन्दोलन भएको कसै कतैबाट देख्नुहुन्छ? देख्नुहुन्न। खालि उहाँहरूको सत्ताको लागि कसरी हुन्छ र आफ्नो मान्छेलाई आसेपासे नजिकको मान्छेलाई कसरी फाइदा हुन्छ त्यो मात्र सोच्नुभयो। राजनीति भनेको त्यो होइन सहेल सर। राजनीति भनेको मैले बारम्बार भनेको छु, राजनीति भनेको धेरै ठुलो समाजसेवा हो। देश कसरी परिवर्तन गर्ने, देश विदेशमा भएका त्यत्रा युवाहरू त्यो देशको विकासको लागि चाहिने युवा युवतीहरू खाडी मुलुकमा छन्, तिनीहरूलाई कसरी लिएर आएर त्यहाँ देशमा विकास गर्ने, त्यतातिर ध्यानै छैन। खालि यस्तै एमसिसी भनेको छ, कहिले कुन जग्गाको प्रकरण भनेको छ, कहिले के भनेको छ, कहिले भ्रष्टाचार भनेको छ, केही गर्नै पर्दैन। एमसिसी गोली मारिदिनुहोस्, एमसिसी छोडिदिनुहोस्। भएको तपाईँको आम नेताको त्यो सबैको के अरे सम्पत्ति तपाईँको शुद्धिकरण, सम्पत्ति शुद्धिकरण आयोगले छानबिन गरेर निकाल्नु त अरबौँ अरब व्यक्ति पछि निक्लिन्छ। त्यतातिर त्यो नलाग्ने, खालि तपाईँको राष्ट्रघाती कदमप्रति चाहिँ तपाईँको एमसिसी चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन चाहिँ यहाँ भित्राउन खोजेर हुन्छ। अबको जनता के 2036 साल 2046 साल कोही पनि नबुझ्ने, कोही पनि नजान्ने, उनीहरूको कार्यकर्ताले जे भने त्यही भएर चाहिँ हामी त्यसरी हिँड्ने। हामी त्यो ती होइन, किनभने हामीले जुठो कुरो खाएको छैन। हामीले ती के हो भन्दाखेरि देशप्रति माया छ, कमसेकम यस्तो कुराहरू यो नल्याएर हुन्छ कि के त, यो लिएर आएर हुन्छ कि के यहाँ?
त्यो हिसाबले गर्दा यस्ता सहयोगहरू त हजारौँ हजारौँचोटि नेपालमा आइसकेका छन् नि।
होइन सुनिल सर, कतिपयले अहिले सांसदहरूले पनि भनिराख्नु भएको छ केही बुँदाहरू राष्ट्रघाती भए तापनि तर समग्र एमसिसी चाहिँ नराम्रो छैन है, एमसिसीका बुँदाहरू परिमार्जित गरेर हामीले पास गर्नुपर्छ र देशको हितमा हुने अनुकूल बनाएर पास गर्नुपर्छ। पास गर्दा हुन्छ कि हुँदैन त्यसरी?
त्यो 55 अरब भोलि नेपालमा जस्ट आयो रे फर इक्जाम्पल, त्यो 55 अरब जस्ताको त्यस्तै गरेर त्यो काम हुन्छ? तपाईँ पत्याउनुहुन्छ? त्यसबाट कति प्रफिट हुँदै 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 गइसकेपछि त्यो काम हुने ठाउँमा 10% काम पनि हुँदैन। यो देशको काम गरेको स्टाइल हामीले देखाएको छैनौँ, हामीले बुझेका छैनौँ। हामी के अनभिज्ञ हौँ, नबुझेका, नजानेका, नपढेका मान्छे हौँ कि हामी अन्धो हौँ?
तपाईँले भन्न खोज्नुभएको आउनै हुँदैन यो।
कुनै हालतमा पनि मैले त यतिसम्म पनि बुझेँ, एमसिसीको एउटा पनि बुँदा चेन्ज नगर्ने भनेर अमेरिका अडिग भएर बसेको छ ऊ आफ्नो ठाउँबाट, अनि हामी पनि लिँदैनौँ भनेर अडिग भएर बस्नु परेन। यसको बुँदागत रूपको कुरै छोडिदिनुहोस्, यो हामीलाई चाहिँदै चाहिँदैन, लिनै हो भने सधैँभरि भिख माग्ने हामी सहेल चाहिँ सधैँभरि भिखारी बन्ने, हामी आफै केही सिर्जना गरेर आफू काम। आज देशमा यत्र हरेक कुराहरू छन्, आज देशमा के छैन भन्नुहोस् त? खोला नाला वन जङ्गल हरियालीदेखि लिएर हरेक कुरा छ। पर्यटन बढाउन, पर्यटकले सुन्नुहोस् न, पर्यटकले बाँड्छ के, पर्यटकले यो देश तपाईँको अगाडि बढाउँछ के, यतातिर ध्यान नदिने।
अनि यो भिख माग्ने चाहिँ कसले बनायो सुनिल सर?
यो देश भिख माग्ने कसले बनायो? तपाईँले देखिरहनु भएको छ नि, हरेक नेता तपाईँको हिजो काठमाडौँमा चप्पल पड्काएर आएका आज अरबौँ करोडौँको सम्पत्ति छ, ठुला ठुला बङ्गला गाडी प्याराडो, त्यसपछि म 100, यो त 100 मेरो जिम्मेवारी के?
नेताहरूले नै बनायो हो त भिख माग्ने, अरू कसैको होइन। तपाईँ हाम्रो जिम्मेवारी होइन, हामीले जिम्मेवारी वहन गर्नु पर्दैन
मैले अहिलेसम्म जिम्मेवारी के बदन गर्ने? मैले अहिलेसम्म सरकारी निकायमा गएर कुनै पनि भ्रष्टाचार गरेको छैन, कसैको केही पैसा खाएको छैन, कसैलाई छलकपट गरेको छैन, कसैलाई ढाडेको छैन। मेरो एउटा काम भनेको जनताको काम भनेको ट्याक्स तिर्ने सरकारलाई, मलाई राम्रो सहज वातावरण बनाइदियोस्, मैले काम गर्ने, सरकारलाई राजस्व तिर्ने, कर तिर्ने, मेरो काम भनेको त्यो।
होइन। यदि सरकारले, यदि नेताहरूले यसरी बिगारेकै हुन् भने नेताहरूलाई हटाउन किन नसक्ने त नेपाली जनताहरू, तपाईँहरू जस्तो शिक्षित वर्गहरूले?
अनि सरकारले लुट्ने। अब सबै आउँदैछन्, सबै कुरा एकैछिन क्षणिक क्षणिक हुँदैनन् साहिल सर, हरेक कुराको टाइम लिन्छ, it takes a time. मैले तपाईँलाई बारम्बार भने, अब सम्बन्धित रूपमा सबैजना जोडिन्छ, कलाकार जोडिरहेछन्, प्रोफेसर जोडिरहेछन्, डक्टर जोडिरहेछन्, इन्जिनियर जोडिरहेछन्, हामी जोडिरहेछौँ। हरेक कुराको परिवर्तन भनेको बिस्तारै हुन्छ, बुझ्नु भएन? हिजो तपाईँ साँच्चीकै भन्नुहोस् त, हिजो प्रजातन्त्र जान्छ भनेर कसैले सोचेको थियो? हिजो राजतन्त्र जान्छ भनेर कसैले सोचेको थियो? हिजो राणाकाल जान्छ भनेर कसैले सोचेको थियो? यस्तै अति भइसकेपछि दुध पनि धेरै उम्ल्यो भने पोखिन्छ क्या। त्यो हिसाबले कसैले पनि पोखिने काम गर्नु, जनताप्रति जहिले पनि घात हामीले बारम्बार हेरेको होइन। कोरोनामा एकचोटि लगेर सरकारले राहत दियो, दिनदेखि गरिबलाई कहीँ लगेर त सहयोग गर्यो, त्यत्रा जनताहरू त्यो पूर्व पश्चिममा तपाईँका साना साना बच्चा बोकेर कहिले यता नागढुङ्गा यता थानकोट हुँदैबाट बच्चा बोकेर 10-15 दिन घर गए, जनताको प्रति माया छैन। यता धुलीखेलबाट त्यसरी गए, जनताप्रति यिनीहरूलाई माया रहेछ त के गर्छन् त? अहिले पनि तपाईँको सरकारी कार्यालयमा तपाईँको ट्याक्स तिर्, ट्याक्स तिर भनेर भनिरहेको छ। अहिले हाम्रो काम ट्याक्स तिर्ने हो। अहिले जनताहरू भर्खर भर्खर अलिअलि खुलेको छ, अहिले काम गर, सहज वातावरण गर, सबै कुरा कमाइसकेपछि अनि तिर न, एउटा केही पनि नदिने। सरकार भनेको त अभिभावक हो बाबा, अभिभावकले आफ्नो छोराछोरीप्रति त्यो गरेन भने छोराछोरीले त्यो अभिभावकप्रति किन मान्नु पऱ्यो भन्नुहोस् त? जन्माएर मात्र हुँदैन क्या, कर्म दिन सक्नुपर्छ। जन्मले केही हुँदैन, कर्म दिनु पर्यो। त्यही हिसाबले गर्दाखेरि उहाँहरूले केही गर्नै सक्नुहुन्न। खालि कसरी हुन्छ सर जनतालाई ट्याक्स तिर्न लाउने, जनताको पैसा लिने, कुनै पनि सम्बन्धित ठाउँमा काम नगर्ने, खालि त्यो पैसा चाहिँ तपाईँको जस्ताको त्यस्तै तपाईँको उहाँहरू कसरी हुन्छ आफू कमाऊ, आफू लाउँ, आफ्नो आसेपासे आफ्नो अगाडिको मान्छे, त्यो हिसाबले त्यसरी जान थालिसकेपछि त्यसले त कहिले पनि राम्रो हुँदैन। हामीले हाम्रो ठाउँबाट भूमिका खेलेका छौँ, जसरी मिडियामा बोलेर हुन्छ। हिजो तपाईँको नो एमसिसीबाट म पनि कार्यक्रमै पछि मान्छेहरूसँग सबसँग भेटघाट गरेर यसरी अगाडि बढिरहेको छु।
होइन सुनिल सर, होइन तपाईँहरूले जुन रूपमा समग्र रूपमा एकबद्ध तरिकाले सबै अभियन्ताहरू सबै समग्र रूपमा जुटेर चर्को आलोचना, चर्को धेरै मास उतारेर सडकमा विरोध गर्नुपर्ने ठाउँमा तपाईँहरू त सानसानो पसल थापे जस्तो त्यो के गर्न लाग्नु भएको?
हो, त्यो चाहिँ
तपाईँ व्यक्तिगत प्रचार गर्न लाग्नु भएको, के गर्न लाग्नु भएको? अहिले जनताको प्रश्न यो छ।
मेरो पनि जनताको प्रश्न पनि छ। मैले पनि हिजो कार्यक्रममा धेरै दाईहरूसँग, मैले राजाराम पौडेल हाँस्य कलाकारदेखि लिएर सन्तोष पन्तदेखि लिएर अरू विभिन्न डाक्टर साहब रामप्रसाद उप्रेतीदेखि लिएर मैले सबैलाई भने यसरी तपाईँको विभिन्न ठाउँमा आजै दुई तिनवटा ठाउँ ठाउँ पछि प्रोग्राम राखेर हुँदैन। हामी सबैजना एक ठाउँमा आउनु पर्यो, सबैको उद्देश्य एउटै नो एमसिसी भनेपछि सबैजना एक ठाउँमा आउनु पर्यो, बरु कार्यक्रम मिलाएर राख्न सक्नु पर्यो। हिजो एउटाको, आज एउटाको, भोलि एउटाको, बेलुका एउटाको, एकै दिनमा तपाईँको 3-4वटा, मलाई 2-3वटा ठाउँमा बोलाएर यसरी हुँदैन। यही यस्तै भएको भएर त राजनीतिक दलले हामीप्रति खेल्ने मौका पाएको हो। हामी एकजुट हौँ। जस्तै गुठी विधेयकमा गुठी विधेयक रोकेको रोकेन, समग्र रूपमा सबै जनता एक ठाउँमा आएपछि गुठी विधेयक रोक्यो नि, हो त्यसबाट हामीले पाठ सिक्नु पर्यो।
हो हजुर,
समग्रमा हामी सबैजना एकजुट भएर आउन, जसले गल्ती नराम्रो गरेको छ त्यसलाई फाल्ने र बढाल्ने काम गरौँ, जसले राम्रो काम गरेको छ त्यसलाई सपोर्ट र साथ दिएर अगाडि पनि बढाउँ। हामी कहाँ त्यो के चाहिँ नराम्रो भयो भने सबै कुरा नराम्रो भनेर त्यसरी भएन। आधारभूत कुरामा मान्छेको सबै कुराहरू चाहिँ तुलना गर्नुपर्छ, यसले के राम्रो गरेको छ के नराम्रो गर्छ। त्यही हिसाबले गर्दाखेरि हामी पनि सङ्गठित रूपमा अहिले हाम्रो पनि फोनहरू भइरहेको छ, विभिन्न ठाउँमा त्यो तपाईँको कुराकानी भइरहेको छ, विभिन्न एमसिसीको आन्दोलनमा गएर त्यो हामीले भनिरहेका छौँ, सबैजना एक ठाउँमा आएर एक ठाउँबाट एउटा बुलन्द आवाज दिन सक्यो भने यो कुरा रोकिन्छ। भोलि यो चाहिँ तपाईँको संसदबाट छिरेर पारित भयो भने सक्यो।
सक्यो हाम्रो त्यहीबाट हाम्रो दिन भोलिदेखिबाट अध्याय स्टार्ट भयो।
होइन सुनिल सर, तपाईँलाई थाहा छ नि त, तपाईँलाई थाहा छ हिजो, हजुर हिजो अस्तिकै आन्दोलनहरू पनि थाहा छ, ज्ञानेन्द्र शाहीले अलग गर्ने, आफ्नो अभियानको 8-10 जना 20-25 जना लिने उता गर्ने, अनि तपाईँहरूले 2-4 जना लिएर यता गर्ने। अरे यसरी कसरी रोकिन्छ भने एउटा राष्ट्रघाती निर्णय भइरहेको छ, तपाईँहरू अनि छुटछुटै आफ्नो व्यक्तिगत प्रचार गर्न लागे जस्तो पसल थापिराख्नु भएको छ।
मैले मेरो ठाउँबाट सबैलाई अनुरोध गरेको छु, भनेको छु, हिजो पनि भने।
तपाईँ समग्र रूपमा कहिलेदेखि आउनुहुन्छ आज जनतालाई प्रष्ट रूपमा बताइदिनुहोस् दर्शकहरूलाई।
मैले के भनेको छु भने सम्बन्धित ठाउँमा यदि योजनाहरू विभिन्न अरू मुद्दाहरू भनेको मान्छेको व्यक्तिगत कसलाई कुन चाहिँ मन पर्ला कुन चाहिँ नपर्ला त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर यस्तो जुन ती देशप्रति नै राष्ट्रघात हुने कुराहरू छन्, यस्तो कुराहरूमा सबैजना एक ठाउँमा आउनुपर्छ र आउनु पनि पर्छ, आउनुपर्छ, कुनै हालतमा आउनुपर्छ। म त्यही हिसाबले गर्दाखेरि म जुन जुन ठाउँमा गएको छु, म हिजो एमसिसीको लागि त्यो नो एमसिसी भनेर म जहाँ जहाँ उपस्थिति भएँ मैले त्यो ठाउँमा सबै ठाउँमा भनेको छु, व्यक्तिगत भेटघाट गरेर सबैसँग भनेको यसरी हुँदैन, सबैजना आफ्नो ठाउँमा आउनु पऱ्यो। मैले सबैलाई घोघरा लिएर तानेर लिएर कुरो त भएन, मेरो नैतिकता र मेरो उसले त दिँदैन, त्यो गर्ने कुरो पनि भएन।
हजुर।
सबैले सबैको ठाउँबाट बुझ्नु पर्यो, सबैले एकमुष्ट जसरी गुठी विधेयकमाथि गुठीका हिजोका न्यार समुदायले काठमाडौँमा एक स्वरले सबैजनाले नो गुठी विधेयक रोकिनुपर्छ भन्दाखेरि जसरी लिएर आएका थिए, हामीले पनि त्यो सिक्नुपर्छ। मैले मेरो ठाउँबाट भनेको छु, फोन गरेर होस्, फेसबुकमा होस्, त्यसपछि व्यक्तिगत भेटघाटदेखि लिएर हरेक क्षेत्रको मान्छेलाई मैले जो जोलाई भेटेको छु, जो जोलाई चिनेको छु, मैले मेरो ठाउँबाट भनेको छु। उहाँहरूले नै हो हुन त अब यसरी नै गर्न पर्ने, सम्बन्धित रूपमा सबै तपाईँहरू राख्नुहोस् न, तपाईँले राख्नुहोस्, बरु त्यसको लागि भूमिका खेल्नुपर्छ नि मलाई पनि भन्नुहोस्, म पनि मेरो ठाउँबाट भूमिका खेलिन्छ मैले भनेको छु। अब मैले सक्नेसम्म गर्नेसम्म सबै गरेको छु सहेलजी, आफ्नो ठाउँबाट गएको छु, नो एमसिसी भनेको छु।
होइन अहिले यो क्रेडिट कसले पाउने भन्ने तानातान भइरहेको तपाईँहरू बिच पनि भन्ने छ, तपाईँहरू क्रेडिटको लागि हो।
होइन सुन्नुहोस् न, यस्तो होइन,
अब मैले गर्दा रोकेँ एमसिसी भन्नलाई, पछि त्यो क्रेडिट पाउनलाई पनि धेरैले अहिले यहाँ
मलाई चाहिँ व्यक्तिगत मैले गएर रोक्यो भने म कतै भन्दा पनि भन्दिनँ। मैले एउटा चाहिँ यो देश घाती छ, भोलि यो छिर्यो भने खत्तम बनाउँछ भनेर म त्यसरी अगाडि बढेको हो। मलाई यो कुनै क्रेडिट लिनको लागि मैले यसरी काम गरेर म प्रायः जे पाएँ त्यही आन्दोलनमा हिँड्दा पनि हिँड्दिनँ, धेरै कुरा बुझेर जानेर मात्र म त्यो ठाउँमा उपस्थित हुन्छु। यो देशसँग नै जोडेको भएर मदेखि लिएर विभिन्न मान्छेहरू सबै जोडेका छन् भने मैले अघि पनि तपाईँलाई भने। त्यो हिसाबले गर्दाखेरि मलाई ती कसलाई कसरी लिनुपर्छ त्यो मलाई थाहा छैन, तर यस्तो कुराहरूमा सबैजना एक ठाउँमा आउनुपर्छ। तपाईँले भनेको कुरा सही हो, भोलि मैले गरेर तैँले गरेर मैले लिएको त्यसले लिएको भनेर भोलि मिडिया आम मान्छे यार अब त छुट्याउँछन् नि, बुझ्छन् नि। अब त तपाईँको अर्को मिडिया त शक्तिशाली छ, मान्छेको हात हातमा अपडेट गरेर फोन अपडेट हुन्छ, हात हातमा मान्छेले हेर्छन्, बुझ्छन्, जान्छन्। अब त जाने छैन कसको सबैभन्दा ठुलो भूमिका छन् त अब जनताले, मानिसले, अब हरेक जनताले छुट्याउँछ नि। त्यो हिसाबले गर्दाखेरि हाम्रो ठाउँबाट देशलाई परेको, देश भनेको त तपाईँको आमा हो, माटो हो। त्यो हिसाबले गर्दाखेरि पहिला देश जोगाउँ, देश जोगिसकेपछि विभिन्न अरू क्रियाकलापहरू त सम्बन्धित ठाउँमा बसेर आफ्नो ठाउँबाट गरौँला नि सहेलजी, तर यसको लागि चाहिँ सबैजना एक ठाउँमा आउनुपर्छ। मैले मेरो व्यक्तिगत ठाउँबाट चाहिँ भनेको छु, मलाई चाहिँ यसबाट भोलि गएर मैले एमसिसी रोक्यो भने तपाईँले कतै सुन्नु पनि हुन्न, म त्यो मिडियामा दिँदैन। तपाईँ एमसिसीको लागि उभिनु भएको थियो हो सुनिलजी, कतै गएर भनेर सोध्नुभयो भने हो म गएर उभिएको थिएँ, म बोलेको थिएँ, त्यतिसम्म चाहिँ मैले जे गरेको छु त्यतिसम्म भन्छु। मेरो पनि एउटा सानो भूमिका छ, सानो भूमिका केही न केही कतै न कतै म गएको छु। हिजो म पनि दुई चारवटा कार्यक्रममा गएर 2-4 घन्टा उभिएको छु, बसेको छु, नो एमसिसी भनेर आम सबैजना, अघि पनि भने मैले तपाईँलाई कलाकार, डाक्टर, इन्जिनियर, प्रोफेसरदेखि लिएर सबैसँग बसेर त्यो हातेमालो गर्ने काम मैले पनि गरेको छु, मेरो ठाउँबाट मैले गरेँ।
होइन सुनिल सर, भोलिको तपाईँले भन्नुभयो ठ्याक्कै पछिको कुरा त ठिक छ, पछि नै गरौँला, तर यो रोकिने कि नरोकिने, रोक्न सक्नुहुन्छ कि हुन्न भन्ने ठुलो प्रश्न छ नि त, अब कसरी सक्नुहुन्छ त?
सुन्नुहोस् न, तपाईँले ती मलाई के सोध्नुभयो भने यो जिम्मा खालि सुनिल केसीको मात्र हो भनेर तपाईँले सोध्नुभयो। यो जिम्मा मेरो मात्र होइन, यो जिम्मा तपाईँको पनि हो, यो देश तपाईँको पनि हो, यो देशको नागरिक जनता तपाईँ पनि हो र म पनि हो। तपाईँको जति भूमिका मेरो हुन्छ त्यति भूमिका तपाईँको हुन्छ। म एक्लै कराएर हुन्छ, म एक्लै चिच्याएर हुन्छ, हामी अहिले 10-15वटा ठाउँमा प्रोग्राम गरेर 20-25 जना 40-50 जना उफ्रेर हुन्छ। सबको भूमिका होइन, सबको दायित्व होइन। हामी कहाँ यही भ्रम छ के, बुझ्नु भएन? त्यो दायित्व तपाईँको पनि हो, मेरो पनि हो, तपाईँ पनि आउनु पर्यो। तपाईँ पनि क्यामेरा साइडमा राखेर खिच्ने काम तपाईँले जसरी हुन्छ क्यामेराको स्ट्यान्ड लगाएर त्यहाँ राख्नुहोस्, आन्दोलनमा तपाईँ समावेश, यो देशको नागरिक तपाईँ होइन। भोलि एमसिसीको अमेरिकन सेना जसरी त्यो इराकमा खत्तम बनाएको छ, के अरे अफगानिस्तानमा खत्तम बनाएको छ, मैले एउटा भिडियो हेरेको थिएँ, गोली हानेर मान्छेलाई मारेको छ, हा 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 हामीले यो जिस्केको हो भनेर भन्दै थिएँ। मान्छे मारेको छ, जिस्केको छ अरे, उनीहरूको सोच त्यो छ। त्यो हिसाबले गर्दाखेरि भोलि त्यो अमेरिकन सेना आयो भने के तपाईँले ती ललिपप खाने, चक्लेट खाने, मैले ती बुट खाने हो र? त्यो त तपाईँले नै खानुहुन्छ, मैले नै खान्छु सहेलजी। त्यो हिसाबले गर्दाखेरि यो सबैको एजेन्डा हो, सबैको, पत्रकार, कलाकार, हरेक क्षेत्रमा लागेका डाक्टर, इन्जिनियर। मैले बारम्बार किन यो नामहरू जोडिरहेको छु त? यो त सबैले गर्नु पर्यो। म मात्र उफ्रिने होइन, म मात्र जाने होइन, अरू मात्र जाने होइन, तपाईँ पनि जाने, अर्को पनि जाने, प्रत्येक घरबाट निक्लिन सक्नु पर्यो, नो एमसिसी भन्न सक्नु पर्यो। अथवा कसो कोहीले त त्यसको लागि सम्भव छैन, सडकमा आउन सक्दैन भने फेसबुक जसले पनि चलाउँछ त्यसमै नो एमसिसी भनेर प्रोफाइल पिक्चर राखेर हुन्छ कि कसरी राखेर हुन्छ, त्यो सूचना पनि हामीले समावेश गरेर त्यो अरूलाई दिन सक्नु पर्यो। यो मेरो मात्र काम होइन, हामी कहाँ यही भ्रम छ। यो सबैको दायित्व हो। भोलि देश जोगाउने दायित्व भनेको सबैको हुन्छ, तपाईँको नि हो, मेरो नि। त्यो हिसाबले गर्दाखेरि सुनिलजी तपाईँ मात्र भनेर तपाईँले नसोध्नुहोस् यो प्रश्न, मैले तपाईँलाई पनि सोध्छु फेरि।
होइन सुनिल सर, तपाईँको ठाउँबाट तपाईँहरूले आवाज उठाउनुपर्छ, हाम्रो ठाउँबाट हामीले बुलन्द आवाज उठाउनु, तपाईँहरूको आवाज त हामीले जस्ताको तस्तै राखेका छौँ नि त।
हो, एकदम एकदम सही कुरा।
तपाईँले दर्शकहरूलाई त अर्थात् जनताहरूलाई बताइदिनुहोस् कसरी अब तपाईँहरू एकबद्ध भएर तपाईँहरू कसरी रोक्न सफल हुनुहुन्छ, त्यसको भावी योजना के छ?
मेरो ती सबैजनासँग छलफल भइरहेको छ, सबैसँग भेटघाट भइरहेको छ, व्यक्तिगत रूपले फोनले पनि, भोलि पनि विभिन्न कलाकारहरू राजाराम पौडेलदेखि लिएर विभिन्नलाई भेट्दै पनि छु। हिजो पनि मैले औपचारिक रूपमा पनि हामी बसेर चिया सल्लाह गफगाफ गरेर पनि हामीले त्यसरी पनि सरसल्लाह गऱ्यौँ।
त्यसो भए एमसिसीको विषयमा सबै अभियन्ता, सबै समाजसेवीहरू एकजुट हुँदैछन्।
हाम्रो एकदम हुनुपर्छ भन्ने कुरा हो मेरो। कोही पनि छुटेर प्रोग्राम नगरौँ प्लिज। म तपाईँहरूको मिडियाबाट हार्दिक अनुरोध गर्न चाहन्छु। देश रहेन भने भोलि तपाईँ पनि रहनुहुन्न, म पनि रहँदिनँ। भोलि आम विदेशमा गएका मान्छे नेपालै रहेन भने कहाँ फर्किने भन्नुहोस् त? सधैँभरि त्यहाँ बस्ने। देशभन्दा ठुलो कुराहरू केही पनि छैन। यो सबैको एजेन्डा हो। नो एमसिसी भनौँ, जसले जसको ठाउँबाट जे भूमिका गर्न सकिन्छ त्यो गरौँ न। चाहे विदेशमा हुनेले तपाईँको नो एमसिसी फेसबुकमा लेखेर तपाईँकै मिडियाबाट भन्न चाहे नो एमसिसी भनेर लेखौँ, त्यसले कतिको राम्रो प्रभाव पार्छ। सबैतिर अहिले त हरेकले हरेकको अपडेटहरू लिइरहेका हुन्छन्, बुझिरहेका हुन्छन्। संसार यति नजिक भइसक्यो, त्यो हिसाबले गर्दाखेरि हरेकको हातमा तपाईँको मोबाइल छ। सबले जस जसले आफ्नो ठाउँबाट जे भूमिका सकिन्छ त्यो गरौँ। मेरो भूमिका के हो भने मैले फेसबुकबाट बटन ठाउँमा बताइरहेको छु, फोनबाट गरिरहेको छु, विभिन्न मान्छेलाई भेटिरहेको छु। हिजो मेरो व्यक्तिगत कामहरू हुँदा नि म पनि आन्दोलन नगरेर तपाईँको नो एमसिसी भनेर त्यहाँ बसेर कराइरहेको छु। मैले आफ्नो ठाउँबाट गरेँ भने तपाईँको पनि दायित्व र अरूको पनि त्यही दायित्व हो। सबैले आफ्नो भूमिकाबाट गरौँ। पहिला सबैले सबै ठाउँबाट सबैले के सोचौँ भने देश सोचौँ। देश भएन भने के गर्ने, यत्रो क्वेसन मार्क राखौँ। आज म तपाईँलाई एउटा सानो कुरा म तपाईँलाई मिडियामा देखाउन पनि चाहन्छु। यो मैले एक दुईवटा मिडियामा पनि देखाएँ। यसले एउटा ती तपाईँको आम मान्छेलाई एउटा राम्रो मेसेज पनि यो के हो भनेर अब तपाईँको ती धेरै ठाउँमा गइसक्यो। हेर्नुहोस्, अमेरिकन सेना यसरी नेपाल सरकारले तपाईँको के हस्तान्तरण गरेर अमेरिकन सेनाले तपाईँको यसरी ती तपाईँको साँचो हस्तान्तरण गरेको छ नेपाल सरकारलाई। आर्मी कम्ब्याट ड्रेस सहित, यो अमेरिका सैनिकको ड्रेस हो। अरूको
त्यसो भए अमेरिकी सेना नेपालमा छिरिसक्यो।
यो धनगढीको फोटो हो, बुझ्नुभयो? त्यहाँ चाहिँ तपाईँको ब्लड ब्याङ्कको लागि हो। त्यो ब्लड ब्याङ्क खोल्यो भने यस्तै गर्दै जाने। उनीहरू पुरै प्रि प्लानिङमा र लङ लास्टिङ सोच्ने मान्छेहरू हुन्। हामी जस्तो क्षणिक सोच्ने र क्षणिक बिर्सिने मान्छेहरू होइनन्। त्यो हिसाबले गर्दाखेरि यस्तो कुराहरू भनेको हामीले बेलैमा रोक्न सक्नुपर्छ।
त्यसो भए
यही चिज हामीले उनीहरूको देशमा गएर गर्न सक्छौँ? सक्दैनौँ नि। अनि हाम्रो देशमा त किन? हाम्रो देशको नियम कानुन हाम्रो देशमा छैन। नियम कानुन सबैको उनीहरू लागू हुने। भोलि तपाईँको एमसिसी पास भयो भने नियम पनि उसकै रे, घाउचोट लागे पनि, मरे पनि, जे भए पनि नेपालको कुनै पनि कानुनले नछुने। त्यस्तो पनि हुन्छ अर्काको देशमा आएर, जहाँ अब 55 अरबको लागि। त्यो हिसाबले गर्दाखेरि हामीले हाम्रो ठाउँबाट भूमिका खेल्नुपर्छ। मैले होइन, सबैले मेरो भूमिका चाहिँ के हो भनेर आत्मा छातीमा हात राखेर सोचौँ र भनौँ मैले त्यो के गर्नुपर्ने हो। यो राष्ट्रमा जन्मिसकेपछि त केही न केही हुन्छ होला नि त। खालि खाने बस्ने ठुला ठुला कुरा गरेर मात्र त हुँदैन होला। देशप्रति एउटा दायित्व हुन्छ, एउटा नागरिकले के गर्ने, जनताले के गर्ने, त्यो एउटा भूमिका त्यो सबले आफ्नो ठाउँबाट खेलिदिनुपर्छ। र मैले व्यक्तिगत रूपमा पनि धेरैजनालाई यो मेसेज पठाइरहेको छु, यो फोटो पठाइरहेको छु, कुरा गरिरहेको छु। मेरो ठाउँबाट मैले गरेँ भने चाहिँ अर्कोले पनि त्यही गर्नु पऱ्यो र अर्कोले पनि त्यही गर्नु पऱ्यो। देशभन्दा ठुलो कुरो अरू केही पनि छैन।
सुनिल सर, जुन रूपमा गुठी विधेयकमा लाखौँ जनता सडकमा उत्रिए, ल ठ्याक्कै बन्द भयो, ट्याक्कै एकैचोटि घट्यो,
एकदम unity makes a man perfect.
त्यसरीकन यो एमसिसीको विरुद्धमा जनताहरू उत्रिन सक्छन् त? यहाँ त पार्टीका कार्यकर्ताहरू छन्, कार्यकर्ताले अहिले राम्रो प्रचार गरिरहेछन्, विदेशको सहयोग ल्याउनुपर्छ भनिरहेका छन्, गगन थापा लगायतका व्यक्तिहरूले पनि पोजिटिभै कुरा गरिरहेछन्,
सबै उहाँ नेताहरू चाहिँ धेरैले ल्याउनै पर्छ भन्नुभएको छ। त्योभन्दा बाहिर
अनि लोकप्रिय सरकार भनिरहेछन् गगन थापाले।
लोकप्रिय सरकार के सरकार भन्ने छ नि, मैले तपाईँलाई बारम्बार भनेको छु, समयले सबै कुराहरू बताउँदै देखाउँदै जान्छ के, समयले सिकाउँछ के सबै कुराहरू। लोकप्रियको अलोकप्रिय के हो, तपाईँलाई मैले अहिले भर्खर पनि भने होइन, हिजो प्रजातन्त्र जान्छ भने कसैले सोचेको थियो, राणाकाल जान्छ भने कसैले सोचेको थियो, राजतन्त्र जान्छ भने कसैले सोचेको थियो। धेरै दुध उम्ल्यो भने अब जनता त्यस्ता छैन। मैले तपाईँको मिडियामा बारम्बार भनेको छु, यो 2036 साल र 2046 साल होइन, धेरै गाह्रो पर्छ। अब जनता बुझ्ने भइसके, जनताको हात हरेक क्षेत्रका मान्छे आइसके।
अब त्यसो भए सडकमा आगो बाल्नुहुन्छ,
अहिले प्रोफेसर डाक्टर, मैले बारम्बार यो कुरा भन्छु, धेरै किसिमका मान्छेहरू जोडिरहेका छन्। देशप्रति नै घात हुनलाई भने कोही चुप लाएर बस्छ? देशप्रति नै आगो बाल्नुपर्छ।
आगो बल्छ त्यसो भए सुनिल सर।
आगो बाल्ने भनेर तपाईँका त यस्ता रेलिङ भाँच्ने, टायर बाल्ने यस्ता आगो होइन। सम्बन्धित ठाउँमा जो जसले यो देशको लागि घात हुने काम गर्छ यस्तो मान्छेलाई बढाल्न सक्नुपर्छ। बुझ्नु भएन? कसरी गर्ने?
त्यसो भए यो एमसिसीको आन्दोलन, तपाईँहरूको आन्दोलन, तपाईँहरू समग्रको आन्दोलनले एमसिसीका जो जो नायकीहरू छन् तिनीहरूलाई बढाल्छ नेपालबाट।
आन्दोलन गर्ने पनि स्टाइल हुन्छ, बढाल्नुपर्छ। मैले मात्र होइन, नेपाली जनताले, बुझ्नु भएन? मैले एक्लैले के सक्छु र? सबैजना मिलेर सबैजनाले आफ्नो ठाउँबाट भूमिका गर्नु पर्यो। यो देश के मेरो मात्र हो? यो देश तपाईँको होइन, आम यत्र नागरिकका 3 करोड नागरिकका होइन। अनि चुप लागेर बस्ने, देशमा घात हुन लाग्यो भने, मातृभूमिमाथि तपाईँको आमा तपाईँको माटोमाथि चाहिँ तपाईँको केही हुन खोज्यो भने हामी चुप लागेर बस्ने, हामीलाई यो दिन्छ? हिजो अङ्ग्रेजहरूसँगै लडेर आएर पुर्खाले यो देश बचाएको होइन, आज अङ्ग्रेजहरूसँग भिख माग्ने बनायो। हेर्नुहोस् त हामीलाई कस्तो दुर्भाग्य छ हाम्रो। हामीसँग के चिज छैन सहेलजी, हामी सुनको कचौरा बोकेर अरूसँग भिख मागिरहेछौँ कि हाम्रो हैसियत त्यो बनायो। अहिले 46-47 हजार पर व्यक्ति टाउकोमा मान्छेको ऋण छ। हामी त्यो मैले तपाईँलाई बारम्बार भनेको छु, 45 सालमा हामी यहाँबाट कोरियालाई तपाईँको चामल योगदान गर्थ्यौँ। आज कोरिया जानको लागि र त्यो कोरियामा जागिर खान जानलाई हामीलाई आज गर्व लाग्छ। हाम्रो स्थिति त्यस्तो बनायो। यहाँ आज कुनै पनि रोजगार भएको रोजगारदेखि लिएर सबै कल कारखाना उद्योग सब बन्द गराए।
यस्तो पनि हुन्छ राजनीति। राजनीति त कसरी अगाडि बढाउने, कसरी धेरै अझ कल कारखाना उद्योगहरू धेरै खोल्ने, जनतालाई कसरी सुविधा दिन पर्ने, यो केही पनि नहुने अनि कार्यकर्ताहरू ताली बजाउने, हामीले पनि होमा हैँसे गरेर स्यालुट गर्नुपर्ने र गल्तीलाई गल्ती पनि नभन्दाखेरि आज देश यो अवस्थामा पुगेको होइन। त्यही भएर गुण र दोषको आधारमा आज तपाईँको right man and right place नहुँदाखेरि आज देश यो अवस्था भएको होइन। अनि हामी पनि यही भयो भने देश भोलि भाँडा, यिनीहरूलाई त व्यक्तिगत केही त्यहाँबाट लिनु छ, केही गर्नु छ, भोलि बन्नु छ, हामीलाई त त्यो छैन। हामीलाई के छ भने देश जोगियोस्, हामी सबै जनताले यति भोलि राम्रोसँग काम गर्ने वातावरण होस्, युवाहरूले सबैजना परिचार भएर देश विकास गर्ने कुरामा सबैजना एकजुट भएर लाग्न सकौँ। हाम्रो उद्देश्य त त्यो हो बाबा। हामीलाई के लिनु छ भन्नुहोस् न? मलाई काङ्ग्रेससँग आए पनि के लिनु छ, एमालेसँग आए पनि के लिनु छ, माओवादीसँग आए पनि के लिनु छ? उहाँहरूले राम्रो काम गर्नुहोस्, राम्रो काम गर्नु भने उहाँहरूलाई स्यालुट र सम्मान गरौँला, उहाँहरूलाई साथ दिउँला। अब उहाँहरूबाट केही पनि सिक्ने, खालि उल्टो उल्टो यस्तै यस्तै कुरा सिकाउँदै जाने, खालि तपाईँको सुनको कचरा लिएर अरूसँग भिख माग्न जान पनि स्थिति बनाउने, अनि हामीले ताली बजाइदिनु पनि वाह तपाईँले क्या राम्रो गर्नुभएछ हामीले भन्नुपर्ने। त्यो हिसाबले गर्दा हामीबाट यस्तो हुँदैन। धेरै मान्छे जुटिसके अहिले, धेरै मान्छे सबले आफ्नो ठाउँबाट गर्ने भइसके, सबैजना एकजुट हुने र हरेक कुराहरू भइरहेको। त्यो हिसाबले देशप्रति आएको घातमाथि हामी सबैजना एक स्वरले तपाईँको एक मुखले ती नो एमसिसी भन्न चाहिँ हामीले सक्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यसो भए अब आगामी दिनको आन्दोलनमा समग्र रूपमा सबै अभियन्ताहरू सबै जनताहरूको साथमा लाखौँ जनसागर सडकमा देख्न सक्नुहुन्छ।
सकिन्छ, आउनु पर्यो। म तपाईँको मिडियाबाट हार्दिक सबैलाई आह्वान पनि गर्न चाहन्छु, सबैजना एकजुट हौँ, सबैजना एकै ठाउँमा आएर नो एमसिसी भनौँ। या नो एमसिसी, भोलि एमसिसी बल्ल बल्ल रोकौँला, फेरि अर्को कुरा आउला, फेरि अर्को कुरा आउला। त्यो हिसाबले गर्दाखेरि एकमुष्ट आवाज दिनु। अब गुठी विधेयक कहिले पनि आउँदैन यो देशमा, बुझ्नुभयो? अब यिनीहरूले चाहेर पनि सक्दैनन्। हिजो लाखौँ उत्रेको थियो, अब 5 लाख 10 लाख त्योभन्दा बढ्ता उत्रिन्छ। अब देखेँ नि त हैसियत, अब दायाँ बायाँ छिस्सीको गरे पनि यिनीहरूले आगो बाल्ने रहेछन्, हामीलाई छोड्दैनन्, अब यहाँ केही हुनेवाला रहेनछ हाम्रो। हो, त्यस्तो सन्देश चाहिँ दिन सक्नु पर्यो। कुनै कुरा देशप्रति यिनीहरूले त किनभने अरूको जुठो कुरा खाएका छन्, अरूका नुन खाएका छन्, सोझो गर्नु परेन। यताबाट भोलि तपाईँको, यताबाट तपाईँको चाइना, यताबाट तपाईँको एमसिसी पास गरौँ, चाइनाले छोड्दैन, एमसिसी पास नगरौँ तपाईँको अमेरिकाले छोड्दैन। यस्तो दोधारमा छ नि। अहिले हरेक नेताले आफ्नो सुरक्षाकर्मी बढाएका छन्, तपाईँलाई थाहा छ यो भित्रभित्र हामी असुरक्षित छौँ भनेर। हिजै प्रचण्डले तपाईँको त्यो उहाँ के अरे तपाईँको त्यो पेरिस डाँडामा गएर अहिले 49 जना मसँग सांसद छन्, 49 जनालाई नै मन्त्री चाहिएको छ अरे। हेर्नुहोस् त, देशको लागि साँच्चीकै विकास गर्छु, जनताको लागि राम्रो गर्छु त्यस्तो भन्ने छैन। 49 जनालाई मन्त्री चाहिएको छ। म आफै खलबलिसकेँ, म आफै के गरौँ के गरौँ भइसक्यो भनेर प्रचण्डज्यू भनिरहनु भएको छ भने चाहिँ त्यहाँबाट तपाईँहरू त्यो कुराहरू टिप्नुहोस्, यस्ता यस्ता कुराहरू लिँदै जानुहोस्। उहाँहरूलाई साँच्चीकै देशको जनताको माया रहेछ त। खालि मन्त्री कसरी बनाऊ, धन सम्पत्ति कसरी आर्जन गरौँ, खालि तपाईँको धन सम्पत्ति कसरी कम्पिटिसन। यहाँ त उसले करोड कमाएको छ भने म अरब कसरी कमाउने, त्यसले अरब कमाएको छ भने म खरब कसरी कमाउने, यस्तो कुरामा पो कम्पिटिसन हो नेताहरूको। हेर्नुहोस् त, देश विकास मेरो ठाउँ म कसरी बनाऊ, चितवन म कसरी बनाऊ, काठमाडौँ कसरी बनाऊ, विभिन्न देश 77 जिल्ला कसरी बनाऊ भन्ने कम्पिटिसन होइन कि तपाईँको को भन्दा को कम्ती धेरै पैसा चढ्ने, को प्राडो चढिरहेको त्यसले प्राडो चढिरहेको छ, म मर्सिडिज कसरी चढ्ने, त्यसले मर्सिडिज चढिरहेको छ, म ल्यान्ड क्रुजर कसरी चढ्ने, 5 करोडको 4 करोडको गाडी कसरी, यस्तो कम्पिटिसन।
विकास कसरी गर्नेमा कम्पिटिसनै छैन,
यसले तपाईँको त्यो सिम्पल 50-60 हजारको मोबाइल बोकेको छ भने म 1 लाखको कसरी बोक्ने, म 5 लाखको कसरी बोक्ने, यस्तो कम्पिटिसन। अनि छोराछोरी पनि तपाईँका ठुला ठुला टप टप युनिभर्सिटीमा पढाउने कम्पिटिसन। यस्तो कुराले कोही हुन्छ? ठुला ठुला कुरा र ठुला ठुला नाराले देश बन्छ। आज सरकारी स्कुलमा पढाउन यिनीहरूले स्टार्ट गराउनु त भोलि आम जनताले पनि सरकारी स्कुलमा लगेर आफ्नो छोराछोरी राख्छन्, आफू ती कहीँ पनि नराख्ने, टप टप युनिभर्सिटीमा पढाउने, ठुला ठुला बुढानीलकण्ठदेखि लिएर ठुला ठुला स्कुलमा तपाईँको आफ्नो छोराछोरी पढाउने, अनि त्यसपछि जनतालाई चाहिँ तपाईँको सरकारी स्कुल क्या राम्रो छ, हामीले कस्तो राम्रो गरेका छौँ, त्यहाँ पढाउनुहोस् भनेर ठुला ठुला मुखले आश्वासन दिएर हुन्छ सहेलजी? त्यसरी हुँदैन। बोलीले होइन, हामीलाई काम चाहिएको छ। हामी जहिले पनि we have to see result in this country. अब हामी बोलीले कसैको पनि पत्याउनेवाला छैन। जसले काम गर्छ, जसले राम्रो गर्छ, त्यो राम्रो काम गरेको मान्छेलाई जहिले पनि अगाडि हौसला र साथ सबैले दिनुपर्छ। यदि नराम्रो काम यदि कसैले गर्छ भने त्यो बेलैमा आम जनता हिजोका गुठी विधेयकमा जसरी आएको थियो आम जनता यसरी नै आएर एमसिसी सहित एमसिसी ल्याउने को को हो, एमसिसी मात्र होइन, एमसिसी ल्याउनलाई हस्ताक्षर गर्ने को हो, एमसिसीको पैसा को कोले खाएको छन्, भोलि त खुल्छ नि सबै कुरा आउनु। यी मान्छेहरूलाई चाहिँ देशबाटै बढाल्न सक्नुपर्छ, अनि मात्र यो देश भन्छ।
देश निकाला गर्नुपर्छ भन्ने तपाईँको मान्यता।
नत्र भए हामी देश निकाला गर्न सक्नुपर्छ। देश निकाला मात्र होइन, यिनीहरूको हरेकको तपाईँको जति लुटेका छन्, जति खाएका छन्, जति देश गरिब जनताप्रति घात गरेका छन्, ती सम्पत्ति सबै लिएर यिनीहरूलाई नाङ्गे झार पारेर यो देशबाट बाहिर लान सक्छ, अनि मात्र यो देश बन्छ। सधैँभरि लुटेर नि, सधैँभरि कमजोर बन्ने, सधैँभरि हामीलाई भिख माग्ने, हामी भिखारी हौँ, हामीसँग हाम्रो हातमा कला छैन, सिप छैन, हामी सधैँभरि अरूको मात्र सहयोग सेवा, हामीसँग केही छैन, हामीले जापानको सहयोग लिएको लिनुपर्छ, हामी सधैँभरि लिने, अरूको मात्र मागिरहने। भएका यहाँ बसेर आज त इजरायलमा त आज इजरायलमा रोजगार खोल्यो रे, अब जनता पठाउँ रे, क्या खुसियाली, क्या पुरा फाइल लिएर पुरा फोटो खिचेर ठुल्ठुला मिडिया लगेर तपाईँको देखाइरहन्छ। त्यही हो।
त्यो इजरायलको रोजगार खुल्यो कि इजरायलको मान्छेलाई नेपालमा कसरी रोजगार दिलाउन सक्ने भनेर यहाँ खुलाउने कि इजरायल जाँदाखेरि त्यो इजरायलको फाइल दिएर त्यो हामी खुसी हुने भन्नुहोस् त। हाम्रो अवस्था यिनीहरूले यस्तो बनाए। त्यो हिसाबले गर्दाखेरि जो जसले देशप्रति अब राम्रो मान्छे लिएर आउनुपर्छ यो देशमा। यो देश साँच्चीकै हेर्नुहोस्, हामीले धेरै कुरा पनि यो देशमा गर्न पर्ने छैन। यो पर्यटकदेखि लिएर विभिन्न कुरालाई हामीले बढायो भने हाम्रो नेपाल त्यत्तिकै पालिन्छ। हामीलाई कसैको सहयोग चाहिँदैन सहेलजी। हामीलाई त खालि यिनीहरूले भन्दा गर्दा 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 जहिले पनि भिख माग्ने बनाए क्या, जनतालाई सधैँभरि तल्लोसम्म तल राख्ने, खालि उनीहरू भिख माग्ने, त्यसबाट कमिसन खाने, कसरी बन्ने, अनि जनता ती मरे मरुन्, बाँचे बाँचुन्, भ्याक्सिन पाएका छैनन्, राहत पाएका छैनन्, जताततै ट्याक्स तिर भनेको छ, रोजगार एउटा राम्रोसँग खुलेको छैन, भएको कल कारखाना उद्योग सबै बन्द गरेको छ। अनि हामी जहिले नि स्यालुट र सम्मान गर्ने, अनि कार्यकर्ताले पनि त्यही गर्दै हिँड्ने। कार्यकर्ताले आज गलतलाई गलत र सहीलाई सही भन्न सक्दा आज यो देश अवस्था यो अवस्था पुगेन। उनीहरूले बेलैमाथि हाम्रो नेताहरूले गल्ती गरेको बेला गल्तीलाई गल्ती र राम्रो कामलाई राम्रो भनिदिएको भए आज देश साँच्चीकै बन्थ्यो। धेरै ठुलो गल्ती गरेका छन् कार्यकर्ताले पनि। जहिले पनि आफ्नो पार्टीले गरेको कुरा त्यो सबै सही, अरूले गरेको त्यो सबै गलत भनेर देखे। आफ्नो पार्टीले पनि त गलत गरेको बेला त गलत देख्नु पऱ्यो नि त, कहिले देख्दैनन्, कहिले पनि देख्दैनन्। यो नेताले यो मोबाइल, यो के हो भन्नु, मोबाइल हो नि होइन, यो मोबाइल हो नि।
हजुर,
नेताले यो रेडियो हो भन्यो भने कार्यकर्ताले यो रेडियो हो भन्छन् क्या, रेडियो नै भन्छ, यो मोबाइल हो भनेर भन्न सक्दैनन्।
रेडियो नै हो। हजुर
हाम्रो नेताले यो मोबाइललाई रेडियो भन्नु, के अरे रेडियो भन्नुभएको छ, त्यही भएर यो रेडियो। अब हामी यसलाई के भन्छौँ, यो मोबाइल हो नि, मोबाइल हो है सहेल सर, यो मोबाइल हो नेताज्यू, कहाँ तपाईँले रेडियो भन्नुभएको, यो अलिक सुहाएन नि भनेर भन्नै सक्दैन। अनि देश कहिले भन्छ? अनि अरू पनि कार्यक्रमहरू पनि विभिन्न माथिबाट नेताले हेर्छन्, एउटाले 10-15 जना 20 जना गएर माइतीघरमा, एउटाले धुम्बाराहीमा, एउटाले बानेश्वर चोकमा, एउटाले कोटेश्वर चोकमा, एउटाले ग्वार्खुमा, त्यो अनि सबै आम यिनीहरूले नारी समस्या छन्, यिनीहरूको हैसियत के पर्छन्, यिनीहरूले के गर्छन् भने उनीहरूको पनि मनोबल उच्च भएको छ। सबजना एक ठाउँमा आउन, एकजुट आउन, अनि त्यसपछि कसलाई बढाल्न पर्ने, कसलाई के गर्न पर्ने, कसले देशप्रति घात गरेको छ, सबै सिक्दै सबै। अब त मान्छेहरू धेरै बुझ्ने भइसक्यो नि, यो काममाथि सबैजना एकजुट भएर लाग्नु पर्यो। त्यो भयो भने एउटा राम्रो मेसेज जान्छ। अब सधैँभरि यसरी 15-20 वटा ठाउँमा प्रोग्राम गर्ने, कहिले उसले कहिले उसले गर्ने, यसको राम्रो मेसेज पनि जाँदैन र उनीहरूले टेर्दा पनि टेर्दैन। यो गर्नु र नगर्नुमा केही पनि फरक छैन।
हजुर,
त्यसैले समग्रमा सबैजनालाई तपाईँको मिडियाबाट समग्रमा सबै एकजुट आएर त्यो गलत कसले गरेको छन्, गलतलाई गलत र सही कसैले राम्रो काम कोही त राम्रो पनि छन् नि, नेताहरूमा राम्रा पनि छन्, त्यस्ता नेताहरूले राम्रो काम गरेर उनीहरूलाई मनोबल उच्च बनाएर तपाईँले राम्रो काम गर्नुभएको छ, हौसला दिउँ, साथ दिउँ, उनीहरूको फोटो ती राखेर उनीहरूलाई शुभकामना दिउँ, राम्रो पनि गरौँ। तर नराम्रो काम गरेछ त एकजुट आएर बढाउने काम गरौँ, त्यसले गर्दा एउटा राम्रो मेसेज। त्यही भएर तपाईँको मिडियाबाट सबैजनालाई एकजुट भएर आएर ती एमसिसी मात्र होइन, देशप्रति कुनै पनि घात गरेका जस्तै जेसुकै होस्, जेसुकै कुरा होस्, हरेक कुराहरूमाथि तपाईँको जसले गरेको छ त्यस्तोलाई बढाउन सकेन भने यो देश अहिलेसम्म त ठिक ठिक अवस्थामा पुगेको छ। अब भोलिदेखिबाट हेर्नुभयो भने भोलि बिहान उठ्दाखेरि देश अर्कैकोमा हुन्छ, ओहो देश त अर्कै भएछ, यो सिक्किम पनि त्यही भएको थियो। त्यही हिसाबले गर्दाखेरि देश त्यो अवस्थामा पुगिसक्यो। भोलि यदि साँच्चीकै देशमा तपाईँको उज्यालो ल्याउने हो, घाम लगाउने हो भने ती सबैजना एकजुट भएर एक ठाउँमा जाँदैछ। त्यो हिसाबले गर्दाखेरि सबैजना एक ठाउँमा आएर ती यस्तो घातक एमसिसी बारेमा ती एक मुष्ट तपाईँको त्यो एउटै आवाज निकालेर ती नो एमसिसी भनौँ भनेर तपाईँको मिडियाबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you so much Sunil sir.
तपाईँले पनि दुई शब्द जसरी बोल्न दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।